नमस्कार र स्वागत छ आजको भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 8 को इङ्ग्लिस बुकमा रहेको युनिट 6 को रिडिङ सेकेन्डमा रहेको लाइफ सेभिङ इन्भेन्सन्सहरू जुन रहेको छ त्यो च्याप्टरको हामी कम्प्लिट नेपालीमै एक्सप्लेनेसन गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला र तपाईँ कुन पार्टको नेपाली एक्सप्लेनेसन चाहनुहुन्छ कमेन्ट गर्नुहोला। अगाडि हेर्नुहोला। फर्स्टमा रहेको छ आन्सर the question. यहाँ एउटा क्वेसन देख्न सक्नुहुन्छ तपाईँहरू। यो क्वेसनले के भनिरहेछ, how does technology make life easier, discuss. अब टेक्नोलोजीले है हाम्रो लाइफलाई कसरी सजिलो बनाएको छ त्यो कुरा लेख्न भनेछ। यसको आन्सर तपाईँहरू लेख्न सक्नुहुन्छ, technology makes life easier by saving time, यसले समयको बचत गराउँछ। अटोमेटिङ डेली टास्क, हाम्रो कति कामहरू अटोमेटिक यसले स्वचालित रूपमा गरिदिन्छ टेक्नोलोजीहरूले। And connecting us instantly to information and people, यसले हामीलाई तुरुन्तै कुनै पनि सूचनासँग र मान्छेहरूसँग कनेक्ट गर्ने काम गर्छ है। अब अगाडि हेर्नुहोला, भनिरहेछ यहाँ पिक्चर हेर्नुहोला। यो पिक्चर के को होला गेस गर्नु त। यहाँ एउटा पिक्चर हेर्नुहुन्छ, ड्रम छ, ड्रममा दुईतिरबाट किला हालेर अनि यसरी त्यो बच्चाहरूले खेल्ने गर्छन् नि, त्यस्तो यसरी तान्ने बनाइएको छ। के होला यो? हो, यो पानी ट्याङ्की हो कि, यसलाई हिप्पो रोलर भनिन्छ। के भनिन्छ यसलाई? Hippo rollers. र यसमा के गरिन्छ त, विकट ठाउँहरूमा जहाँ पानीको अभाव छ, जहाँ टाढाबाट पानी ल्याउनु पर्छ नि, यसमा पानी राखेर अनि यो माथिको जुन पोर्सन छ नि त्यो समातेर, यो जुन माथि हेर्नुहुन्छ नि, हो यो समातेर तान्ने गर्छ कि, र यसमा धेरै पानी अटाउने गर्छ। र नेक्स्ट पिक्चर हेर्नु होला, यो के रहेको छ हेर्नुहोस् त। यहाँ यो पिक्चरमा के गर्दैछ मान्छेहरू हेर्नु, एउटा यो पाइप जस्तो छ कि छैन, र यो पानीमा यहाँ तल पानीमा चोपेर होइन अनि माथि मुखले तानिरहेको छ कि, यो के होला है? यसलाई भन्छ लाइफ स्ट्र। के भन्छ यसलाई? लाइफ स्ट्र। र यसले के काम गर्छ त, यसले जहाँ फोहोर पानी हुन्छ नि त्यहाँ पनि डाइरेक्ट यो पानीमा हालेर अनि पानी तान्दा के हुन्छ त, सफा पानी मुखमा जान्छ कि। त्यसै गरी यो लास्टको पिक्चर हेर्नु त के रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो कोका कोलाको जुन क्यारेट हुन्छ नि है, बक्स हुन्छ नि, त्यो बक्समा कोका कोला त राखिएकै छ, तर त्यो भित्र तपाईँहरू हेर्नुहुन्छ केही सामानहरू पनि पार्सल जस्तो राखिएको छ, हो कि होइन? त्यो कुरो के हो नि, जब मेडिसिनका कुरा आउँछ वा केही सामान पुर्याउने कुरा आउँछ जुन लाइफको लागि जरुरी हुन्छ, त त्यो विभिन्न ठाउँमा पुगिरहेको हुँदैन, तर सुविधाको सामानहरू के आरामदायी सामानहरू जुन हुन्छ नि, जसरी ड्रिङ्कहरू भयो, सजिलै एक ठाउँबाट अर्को ठाउँमा पुगिहाल्छ कि। त्यही कोकको जुन क्यारेट छ नि त्यो भित्र चाहिँ के राखिएको छ त, जरुरी सामानहरू जुन छ नि, लाइफ सेभिङ मेडिसिनहरू हुनसक्छ, त्यो चाहिँ यसरी राखेर पार्सल गर्न सकिन्छ कि। यसलाई एडपोड भनिन्छ। कुरो बुझ्नुभयो नि, एडपोड भनेर। यही कुराहरूको बारेमा हामी यो पाठमा पढ्नेछौँ। र यो पाठको नाम के रहेको छ, लाइफ सेभिङ इन्भेन्सन्स। ओके, अगाडि हेर्नु होला। अगाडि रहेको छ हिप्पो रोलर्स, जुन हामी फर्स्ट पिक्चर हेरेको थियौँ त्यसको बारेमा छ। हेर्नुहोस् के भन्ने छ, many women and children in Africa used to spend between 3 and 9 hours a day carrying water to their homes. है, अफ्रिकामा चाहिँ धेरै महिलाहरू र बच्चाहरू के गर्छ त, 3 घन्टादेखि 9 घन्टासम्मको समय बिताउने गर्छ। के को लागि त, आफ्नो घरसम्म पानी बोकेर लानको लागि के, टाढाबाट। अब भनेको छ life was tough with traditional plastic buckets. र पहिलाको जुन परम्परागत प्लास्टिकको जुन बाल्टिन थियो नि, त्यो बाल्टिनमा पानी राखेर घरसम्म पुर्याउनलाई एकदमै कठिन भइरहेको थियो। They use 20 litre buckets, 20 लिटरको जुन बाल्टी हुन्छ त्यो युज गर्ने गर्थ्यो, which they carried on their heads, जुन टाउकोमा बोक्ने गर्थ्यो है। The buckets were very heavy and often caused back and neck injuries. र बाल्टिनहरू जुन हुन्थ्यो नि यति गह्रुङ्गो हुन्थ्यो कि जसले गर्दा मान्छेहरूलाई नेक र ब्याक इन्जुरिज हुने गर्थ्यो कि चोटपटक लागे जस्तो हुन्थ्यो वा घायल बनाउँथ्यो, घाइते बनाउँथ्यो। So engineers Petty Pager and John Junker design a rolling wheel called hippo rollers. अनि त्यसैले दुईटा इन्जिनियरहरू, इन्जिनियर द्वय भनौँ, हिप्पो रोलर्सको आविष्कार गरे। त्यो इन्जिनियरहरू को थियो त, पेट्टी पेजर र जोन जङ्कर भन्ने थियो, जसले एउटा रोलिङ व्हील है, त्यो गुड्ने हुन्छ नि व्हिल, त्यस्तो चाहिँ रोलिङ हुने टाइपको एउटा व्हिल तयार गर्यो जसलाई हिप्पो रोलर्स भनिन्छ, जुन फर्स्ट पिक्चरमा तपाईँहरूले हेर्नुभएको थियो, which can carry 90 liters of water, जुन एकैपटकमा 90 लिटरसम्म पानी के गर्न सक्थ्यो त? क्यारी गर्न सक्थ्यो। They have been made and delivered to remote villages in Africa. र त्यो हिप्पो रोलर्सहरू बनाइएर के गर्यो त? जुन टाढाका गाउँहरू थियो नि त, विकटका गाउँहरू थियो नि अफ्रिकाको, त्यो ठाउँहरूसम्म के गर्यो त? यो हिप्पो रोलर्सलाई पुर्याइयो। This simple invention, यो सानो आविष्कार, मेड वुमेन्स लाइफ इजियर, जुन महिलाहरूको लाइफलाई एकदमै सजिलो बनाइदियो। Women have more time to look after their families, the children. Okay, यसरी पढौँ न। Women have more time to look after their families, महिलाहरूले आफ्नो परिवारलाई बढी समय दिन सक्यो कि हेरचाहमा। The children have more time at school, बच्चाहरू पनि बढी समय अब विद्यालयमा बिताउन सक्थ्यो, किनभने पानी ल्याउने समय त कटौती भयो नि। And there are fewer injuries, र घाइतेका घटनाहरू पनि कम हुन थाल्यो। यो हामी पढ्यौँ हिप्पो रोलर्सको बारेमा। नेक्स्ट छ लाइफ स्ट्र, जुन सेकेन्ड पिक्चरमा हेर्नुभएको थियो तपाईँहरू। अब लाइफ स्ट्रको कुरा के के छ हेर्नुहोस् है त। हेरौँ नै ठिक छ है त, ल हेरौँ। There are 780 million people in the world who do not have clean and safe drinking water. संसारभरिमा 780 मिलियन मान्छेहरू छन् जसले चाहिँ सफा र सुरक्षित खानेपानी पाइरहेका छैनन्। This fact got the Swiss company Vestergaard, यसले चाहिँ भेस्टरगार्ड जुन स्विस कम्पनी रहेको थियो त्यसलाई बाध्य बनायो के गर्न त? To invent a special kind of straw, जसले एउटा पाइपको आविष्कार गरायो, that allows people to drink dirty water without getting ill. त्यो पाइपको माध्यमले दूषित पानी पिउँदा पनि मान्छे बिरामी हुँदैन थियो। Life straw is a long thin plastic tube that cleans the water as it passes through it into somebody's mouth. र लाइफ स्ट्र यस्तो प्लास्टिकको ट्युब जस्तो पाइप हो जसद्वारा मान्छेले पानी पिउँदा पानीलाई अटोमेटिकली के गर्थ्यो त? क्लिन गर्ने गर्थ्यो। This device is very light and can clean up to 1000 liters of water before you need to replace it. र त्यो यस्तो हलुको हुन्थ्यो र यसले चाहिँ एकपटक यदि तपाईँ किन्नुभयो भने 1000 लिटर पानीसम्म त्यसले के गर्न सकिन्थ्यो त? सफा गर्न सकिन्थ्यो। It was used to help people after the Haiti earthquake and floods in Pakistan and Thailand. र यसको प्रयोग चाहिँ हाइटीको अर्थक्वेक बेलामा गरिन्थ्यो है, साथै पाकिस्तान र थाइल्यान्डमा बाढी आउँदा पनि यसैको मद्दतले त्यहाँका मान्छेहरूले पानी पिउने गर्थ्यो। ओके, नेक्स्ट हेर्नु होला, एड पोड रहेको छ। When Simon Berry, a British social entrepreneur, was traveling in Zambia, है, जब एकपटक ब्रिटिस सोसल इन्टरप्रेनियर भन्छ नि, सामाजिक उद्यमी थियो जो जाम्बिया यात्रा गर्दै थियो, he noticed that he could buy Coca Cola in the remotest villages. र उसले हेऱ्यो कि एकदमै दुर्गमभन्दा पनि दुर्गम ठाउँमा उसले कोका कोला चाहिँ किन्न पाउँथ्यो कि। But in the same village, तर त्यही गाउँमा the people had no medicines, तर त्यही गाउँमा मान्छेलाई औषधि थिएन। कोका कोला पाउँथ्यो तर औषधि पाउँदैन थियो। Because of that, त्यसैले 1 in 5 children were dying before their fifth birthday. र 5 वर्ष नपुग्दै 5 मध्ये एकजना बच्चाको मृत्यु हुन्थ्यो, भनेको मतलब 20% बच्चा मर्थ्यो। He had an idea, अनि उसले एउटा आइडिया ल्यायो कि विचार ल्यायो। Why don't they bring medicine when they deliver Coca Cola? जब कोका कोला आउन सक्छ त त्यही कोका कोला सँगै किन मेडिसिन डेलिभर हुँदैन? So he invented the Aid Pod, a triangular packet of medicine that fits between the bottles in a crate of Coca-Cola. अनि के भन्दैछ र उसले ट्रायङ्गुलर किसिमको मेडिसिनको प्याकेट बनायो के, जुन प्याकेट के हुन्थ्यो त त्यो कोका कोलाको क्यारेटभित्र जुन बोतलहरू राख्ने ठाउँ हुन्छ नि, त्यसमा ठाउँ बाँकी हुन्छ नि, त्यसमा फिट भइहाल्थ्यो कि, जुन तपाईँहरू फिगरमा हेर्नुभयो अघि, ठिक छ। त्यस्तो किसिमकोले चाहिँ प्याकेट, मेडिसिनको प्याकेट डिजाइन गर्यो। गाडी भन्दैछ, Berry has experimented with number of designs for his aid pod and is testing his ideas in Zambia. र बेरीले के गर्यो त विभिन्न किसिमका विभिन्न नम्बर अफ डिजाइनहरू, विभिन्न किसिमका त्यसको आकृतिहरू, बनावटहरू ल्यायो कि एडपोर्टको, जुन चाहिँ कहाँ टेस्टिङ गर्दै थियो त जाम्बियामा।
If his plan works, जब उसको यदि यो योजना काम गर्यो भने he hopes to do the same thing in other African countries. र उसले यो आइडिया यहाँ काम गर्यो जाम्बिया भने अर्को अफ्रिकन कन्ट्रिजबाट पनि यही आइडियाले मेडिसिन पुर्याउनेहरूले विचार गरिरहेछ। And save thousands of lives, र हजारौँ जीवनहरू बचाउन सकिन्छ भनेको छ। र यसको एक्सर्साइजको लागि है, यो जुन टेक्स्ट हामी अहिले पढ्यौँ यसको एक्सर्साइज मैले 2 वर्ष पहिले हेर्ने हालिसकेको छु कि। यसको लागि के गर्नुपर्छ, तपाईँहरूले केही गर्नु पर्दैन, बस अहिले यो भिडियो जुन हेरिराख्नु भएको छ नि त्यसको तल यसरी हेर्नु त 3 डट दिएर मोड दिएको छ, हेर्नुहोस् तपाईँले हेर्दै गरेको भिडियोको तल यदि हेर्नुभयो भने यसरी 3 डट दिएर मोर लेखेको छ, छ कि छैन? हो, त्यसमा क्लिक गर्नुभयो भने त्यहाँ डिस्क्रिप्सन बक्स आउँछ र जहाँ म यो एक्सर्साइजको लिङ्क हालिदिएको छु त्यहाँबाट तपाईँहरू एक्सर्साइज हेर्न पाउनुहुन्छ। र यदि तपाईँलाई कुनै पनि च्याप्टरको एक्सप्लानेसन चाहियो भने तपाईँ कमेन्ट पनि गर्नुहोला। भिडियो अन्त्यसम्म हेर्नुभयो त्यसको लागि धन्यवाद। See you in the next video. Bye bye.